नमस्ते साथीहरू, तरबुजा धेरैलाई मनपर्छ। यो गर्मीको समयमा तरबुजा आफैमा शरीरमा पानीको मात्रा बढाउने र शक्तिवर्धक एकदमै खानालाई स्वादिलो फलको रूपमा हामी चिन्छौँ। र तरबुजा पानी लगभग यसमा चाहिँ असाध्यै राम्रो पानीको उपलब्धता हुन्छ। काँक्रो, तरबुजा जस्ता बालीहरू चाहिँ हाम्रो यति बेला उसको बेला चाहिँ तपाईँको यो गर्मीको बेला हामीले खाँदाखेरि अत्यन्त शरीरमा चाहिँ यसले न्युट्रिएन्ट पोषण साथसाथै चाहिँ यसले चाहिँ पानीको मात्रा फुलफिल गर्ने बालीको रूपमा चाहिँ हामी यसलाई परिभाषित गर्छौँ। र तरबुजालाई धेरैजसो मानिसहरूले बालुवामा मात्रै फलाउन सकिन्छ, बालुवाभन्दा बाहिर फल्दैन, खोलाको बगरहरूमा चाहिँ तरबुजा फल्छ भन्ने चाहिँ धेरैको धारणा रहेको हुन्छ। तर हामीले विगत 4-5 वर्षदेखि तरबुजालाई हामीले चाहिँ आफ्नै यो बलौटे, दुमट यस्तो माटोहरूमा चाहिँ लगाइसकेका छौँ र लगाएर चाहिँ परीक्षण पनि गरिसकेका छौँ। र हामीसँग चाहिँ अहिले लगभग लगभग हामीले एक कट्ठामा तरबुजा लगाएर पनि यो सिधै हामीले बिउ रोपेका हौँ। हेर्नुहोस्, अहिले यो तरबुजाको फलहरू सेटिङ भइसकेको छ, फुलहरू फुलिरहेको छ, मुनाहरू एकदमै स्वस्थ छ, बालुवामा भन्दा कुनै कमी छैन। र यो आइस क्यान्डी नामको चाहिँ तरबुजा हो, एकदमै स्वादिष्ट गुलियोपना भएको र कालो खालको तरबुजा चाहिँ हो यो। र हेर्नुहोस्, यो यसको लागि चाहिँ हामीले 2.5 मिटरको बेड बनाएका छौँ। लाइनदेखि लाइनको दूरी हामीले 2.5 मिटर बनाएका छौँ भने बोटदेखि बोटको दूरी चाहिँ हामीले 1 मिटरको फरकमा चाहिँ लगाएका छौँ। अब यो एकदमै मजाले फुल फुलिरहेको छ। यसरी हामीले चाहिँ माघतिर फागुनतिर चाहिँ तोरी निकालेको जमिनमा अथवा चाहिँ आलु निकालेको जमिनमा हामीले तरबुजा खेती गरेर प्रति कट्ठा हामीले चाहिँ 20-25 क्विन्टल तरबुजा आरामले उत्पादन गर्न सक्छौँ। गत साल मैले 60 वर्ग मिटर स्क्वायरमा करिब तपाईँको चाहिँ 60-65वटा फल उत्पादन गरेको थिएँ। त्यो फलको चाहिँ एभरेज औसत लिँदाखेरि तपाईँको चाहिँ 3 केजी 4 केजीसम्मका तरबुजाहरू चाहिँ हामीले तय गरेका थियौँ, भएको थियो। हामीले चाहिँ गत साल चाहिँ अलिक थोरै जमिनमा लगाएका थियौँ र कालिया गोल्ड नामको चाहिँ तरबुजा लगाएका थियौँ भने अहिले दुईवटा जातहरू चाहिँ हामीले लगाएका छौँ। एउटा चाहिँ आइसबर्ग, अर्को चाहिँ तपाईँको चाहिँ यो हाइटन भन्ने जातको चाहिँ तरबुजा लगाएका छौँ। यो दुवै तरबुजाहरू चाहिँ एकदमै फल्ने, धेरै फल्ने जातहरू चाहिँ हुन् र हामीले बलौटे माटो बाहेक अरू माटोमा पनि तरबुजा खेती गर्न सकिन्छ। र तरबुजा फल्न चाहिँ फल्छ यो माटोमा, तर यो अलि ढिलो तयार हुन्छ, त्यति मात्रै हो। बालुवामा छिटो पाक्ने फलहरू चाहिँ छिटो छिप्पिने हुन्छ र बालुवामा फलेको भन्दा यो माटोमा फलेको तरबुजा चाहिँ एकदम स्वादिलो, रसिलो, मिठो हुने हामीले पाएका छौँ। र यसको फल चाहिँ अलिकति पाक्न चाहिँ यसको बोक्रा बाक्लो हुने भएको हुनाले माटोमा चाहिँ ढिलो हुन्छ, किनभने माटोको विशिष्ट तापधारण क्षमता एकदमै बढी हुने भएको हुनाले यो बिस्तारै माटो तातिने र बिस्तारै सेलाउने गुण हुन्छ। तर तरबुजाको बोक्रा बाक्लो हुने भएको हुनाले हामीले थोरै अब यो तरबुजाको फलहरू सेट भइसकेपछि, यो सेट भइसकेपछि यहाँनिर चाहिँ हामीले थोरै पत्रिका अथवा कुनै सालको टपरी जस्तो बनाएर त्यसमा चाहिँ एक आधा किलो बालुवा यो फलमाथि राखिदियौँ भने त्यो नदीमा चाहिँ जसरी बालुवामा भएको फल चाहिँ छिटै तपाईँको चाहिँ छिटै तयार हुने हुन्छ, त्यस्तै यहाँ पनि चाहिँ हामीले तयार गर्न सकिन्छ। यो तरिकाले चाहिँ हामीले तरबुजाको खेती हामीले बालुवा बाहेक पनि गर्न सक्छौँ, यहाँहरूले गर्न सक्नुहुन्छ। र त्यस कारणले चाहिँ अब हामीले सिधै माटोमा यो फलहरू चाहिँ नपरोस् भन्नका लागि हामीले यो छापो दिएका छौँ। छापो भन्ने बित्तिकै हामीले यो कुनै पनि बाली वस्तुका अवशेषहरूलाई हामीले चाहिँ भित्राइसकेपछि पराल, मकैको ढोड, सुकेका चाहिँ स्याउला सोत्तर, त्यसै गरी चाहिँ यो तोरीको छवाली गट्टेहरूलाई चाहिँ यसरी हामीले माटोमा चाहिँ लहरे बालीहरू लगाइसकेपछि सिधै माटोमा टच नहोस् भन्नका लागि चाहिँ हामीले यहाँनिर चाहिँ यसरी चाहिँ छापो लगाउँछौँ। छापो लगाउने बित्तिकै फलहरू चाहिँ तलको भाग माटोमा पर्न पाउँदैन र जसले गर्दा चाहिँ फलहरू चाहिँ बिग्रिन पाउँदैन। र अब यो माथि चाहिँ हामीले पत्रिका अथवा सालको टपरी अथवा चाहिँ कुनै चिजहरू चाहिँ राखेर यहाँनिर चाहिँ यसरी चाहिँ बालुवा राखिदिन्छौँ। राखिसकेपछि यसले चाहिँ नदीको जुन बालुवामा छिटो तरबुजा तयार हुन्छ त्यही तरिकाले चाहिँ हामीले यहाँ चाहिँ तरबुजा तयार गर्न सक्छौँ। विगत 3-4 वर्षदेखि हामीले यो गरेर चाहिँ राम्रो आम्दानी लिइरहेका छौँ। त्यस कारणले चाहिँ हामीले वर्षमा 3 बाली लगाउने एउटा आधारको रूपमा तरबुजालाई पनि लिएका छौँ। तरबुजा, काँक्रो, फर्सी, लौका यी बालीहरू भनेको लगाएको 80-90 दिनमा चाहिँ टिप्न सकिने बालीको रूपमा चाहिँ परिभाषित भइसकेका छन्। त्यस कारणले यी बालीहरूलाई हामीले नगदी बालीको रूपमा र बढी हाई डिमान्डेड बालीको रूपमा चाहिँ हामीले लिएका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले पनि अब तराई क्षेत्रमा, पहाड क्षेत्रमा यो तरबुजा लगाउन सक्नुहुन्छ। तरबुजा हाम्रो चाहिँ गर्मी सिजनमा मात्रै खाने चलन नेपालीहरूको छ, तर तरबुजालाई चाहिँ हामीले गर्मी सिजनमा मात्रै नभएर सलाद प्रयोजनको लागि 5 स्टार होटलहरूमा विभिन्न फङ्सनहरूमा हामीले देखेका छौँ। यसलाई जति बेला पनि खान सकिन्छ। यो चाहिँ यसको चाहिँ हिउँदमा पनि हामीले ठुल्ठुलो 5 स्टार होटलहरूमा हामीले खाएको देखेका छौँ अथवा हामी त्यहाँ जाँदाखेरि चाहिँ खाएका पनि छौँ। त्यस कारणले त तरबुजाले पानीको मात्रा शरीरमा ब्यालेन्स गर्ने, यसले आइरनको मात्रा, भिटामिनको मात्रा चाहिँ उपलब्ध गराउने भएको हुनाले त्यहाँनिर चाहिँ यो एउटा एकदमै शक्तिवर्धक राम्रो फलको रूपमा चाहिँ लिइन्छ। र साथसाथै हामीले यो क्याप्सिकम पनि यहाँनिर चाहिँ लगाएका छौँ र क्याप्सिकम पनि अब हाम्रो बारीमा चाहिँ तयार भइसकेको छ। केही समयपछि अब क्याप्सिकम पनि हामी हार्भेस्ट गर्छौँ। लहरे बाली हामीले चाहिँ यहाँनिर चाहिँ फागुन 7 गते लगाएका थियौँ। यो अहिले मेरो फर्ममा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ काँक्रोहरू लगभग 60 दिनमा आज यो काँक्रो 60 दिन पुगेको छ, आज 8 गते। र तरबुजा पनि आज चाहिँ लगाएको 60 दिन भइसकेको छ। तरबुजा पनि एकदमै राम्रो तरिकाले फुलहरू ल्याइरहेको छ, यसको भाइनहरू आइरहेको छ। अबको एक महिनापछि यो तरबुजा पनि बजारमा बिक्रीका लागि योग्य हुन्छ। र त्यसले गर्दा हामीसँग इच्छा शक्ति, तीव्र इच्छा शक्ति भयो भने हामीले जुन यहाँ पनि एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर यस्ता बालीहरू चाहिँ लगाउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई बेला मौकामा चाहिँ जानकारी दिने गरेको छु। म एउटा पेसाले कृषिकर्मी अथवा चाहिँ म एउटा कृषिमा काम गर्ने, एउटा अफिसमा काम गर्ने कर्मचारी हुँ र हामी दुवैजना कर्मचारी हौँ र हामीसँग चाहिँ 15 कट्ठा जमिन छ। हामीले यो 15 कट्ठा जमिनबाट वर्षमा 3 बाली 4 बाली हामीले लिइरहेका हुन्छौँ, जसले गर्दा चाहिँ हामीले वर्षमा यही 15 कट्ठा जमिनबाट चाहिँ 3 देखि 4 लाख रुपियाँ चाहिँ हामीले नेट प्रफिट गरिरहेका हुन्छौँ। आफूले यी यस्ता चिजहरू खाएर पनि हामीले प्रफिट गरिरहेका हुन्छौँ। तर हामीले चाहिँ योजना बनाउँदाखेरि हाम्रो माटोमा के फल्छ भन्ने कुरा चाहिँ पहिलो हामीले चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसका लागि सूक्ष्म रूपमा आफैले अध्ययन गर्नुपर्ने हुन्छ। बाहिरको अनुसन्धान खोजले चाहिँ यहाँ के फल्छ, बाहिर के फलेको थियो भन्ने कुरा चाहिँ भन्दा आफ्नो माटोमा यहाँको हावापानीमा परीक्षण गरेर आफूले के कस्ता चिजहरू चाहिँ विकास गरियो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण भएको हुनाले पहिला चाहिँ आफूले आफ्नो माटोलाई हामीले चिन्नु पर्यो, माटोको चेक जाँच गर्नु पर्यो, माटोको क्षमता बुझ्नु पर्यो र माटोलाई चाहिँ मलिलो बनाउनु पर्यो। अनि कल्चरल प्र्याक्टिसहरू चाहिँ हामीले त्यही अनुसारले चाहिँ बनाउँदै जानु पर्यो। तब मात्रै हामीले चाहिँ राम्रो प्रतिफल लिन सक्छौँ र यहाँहरूले राम्रो प्रतिफल लिन सक्नुहुन्छ। अब यतातिर अहिले लहरे बाली काँक्रो एकदमै फलिरहेको छ र काँक्रोको लागि थाक्रा विधिबाट पनि गर्न सकिन्छ, खेती गर्न सकिन्छ भने अर्को चाहिँ सिधै तपाईँको चाहिँ यसरी हामीले मल्चिङ गरेर यहाँ चाहिँ फलाउन सकिन्छ। हेर्नुहोस्, एकदमै राम्रो यो रागिनी जातको काँक्रो हो, एकदमै धेरै फल्छ। अहिले यो काँक्रो चाहिँ बजारमा बिक्रीका लागि योग्य भइसकेको छ। अब हामीले केही दिनमै यसलाई चाहिँ अब बजारमा पठाउने तयारीमा छौँ। ल हेर्नुहोस्, कति मजाले कति घना तरिकाले चाहिँ काँक्रोहरू चाहिँ फलिरहेको छ। यो हामीले चाहिँ फागुनको 7 गते लगाएका थियौँ र अहिले चाहिँ वैशाखको आज 8 गते गएको छ र हामीले सिधै यसमा बिउ रोपेका थियौँ, यसमा बेर्ना रोपेका होइनौँ। र बेर्नाभन्दा बिउ रोपेको चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ बोटको वृद्धि विकास हुने र फलहरू चाहिँ एकदमै धेरै लाग्ने र यसले चाहिँ धेरै चोट पनि नपर्ने भएको हुनाले यो विधिबाट चाहिँ हामीले यस्ता काँक्रो, तरबुजा, फर्सी, लौका चिजहरू चाहिँ लगाउँदाखेरि एकदमै राम्रो हुन्छ। त्यो कुराहरू चाहिँ यहाँहरूलाई मैले धेरै पटक यस्ता भिडियोहरूमा बनाएको छु। हेर्नुहोस्, फ्रुट फ्लाईले गर्दा यहाँनिर चाहिँ यो फल कुहिएको रहेछ। यो कुहिएको फलहरूलाई एक ठाउँमा सङ्कलन गरेर हामीले चाहिँ यसलाई नष्ट गर्नुपर्ने हुन्छ, जथाभावी फाल्नु हुँदैन।
त्यसले गर्दा योबाट चाहिँ औँसाहरू निस्किने र पछि त्यसले चाहिँ फेरि फलहरू चाहिँ कुहाउने र किराको जीवन साइकल चाहिँ पुरा हुने हुन्छ। यसरी आज हामीले तरबुजा, त्यसै गरी चाहिँ लहरे बाली काँक्रो, यहाँ चाहिँ लौका, फर्सीको बारेमा चाहिँ हामीले जानकारी गरायौँ। यो फर्सी पनि, यो लौका पनि गोलो खालको चाहिँ गोलो फल्ने फल खालको चाहिँ छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर फर्सी हाम्रो चाहिँ अब घरमा खानाका लागि अब यो यसको मुनाहरू पनि तयार भइसकेको छ भने अब केही समयपछि यहाँ फल पनि लागेको छ। हेर्नुहोस्, अब फल पनि यतातिर देखिसकेका छन्। यसरी चाहिँ हामीले यी लहरे बालीहरूलाई यहाँ चाहिँ रोपेका छौँ। यी सम्पूर्ण कुराहरू चाहिँ मैले आफ्नो कृषि प्रविधि युट्युब च्यानलमा चाहिँ मैले राखिरहेको हुन्छु। यहाँहरूले चाहिँ ती कुराहरू चाहिँ हेरिदिनु होला र ध्यान दिनु होला। र तपाईँहरूका केही जिज्ञासाहरू छन्, तपाईँहरूका केही चाहिँ प्रश्नहरू छन् भने हामीलाई प्रश्नहरू चाहिँ राखिदिनु होला। म तपाईँहरूले चाहिँ राखेका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। यति भन्दै आजको दिन शुभ रहोस्, शुभ बिहानी, शुभ दिन, धन्यवाद।